यसअघि विभिन्न दल, संघ संस्था, स्थानीय जनतासँग प्रत्यक्ष छलफल गरेको समितिले अब यसलाई दलीय सहमतिमा अन्तिम रूप दिन लागि स्थानीय विकास अधिकारी एवं समितिका संयोजक लालकृष्ण शर्मा पौडेलले बताउनु भएको छ।
सुरुमा जुन हामीलाई चाहिँ यो प्राविधिक सहयोग समितिलाई जुन काम दिएको थियो त्यसै अनुसार चाहिँ हामीले 4 नम्बर प्रदेशको कावासोतीमा एउटा अभिमुखीकरण गोष्ठी एउटा चाहिँ सम्पन्न गरेका थियौँ र परासी क्षेत्रमा सुनौलमा चाहिँ एउटा चाहिँ अभिमुखीकरण गोष्ठी चाहिँ सम्पन्न गरेका थियौँ र उहाँहरूका दिएका सुझावहरू हामी कलेक्सन गरिराखेका छौँ र त्योभन्दा पनि यहाँ मधेसवादी दलहरू पनि भएको हुँदा मधेसवादी दलहरूको केन्द्रमा नै प्रदेशकै सम्बन्धमा चाहिँ कुरा नमिलेको, प्रदेश नै पहिला हाम्रो चाहिँ मिलेको छैन भन्ने कुरा उहाँहरूको चाहिँ माग भएको हुनाले यस बैठकलाई, यो कार्यक्रमलाई हामी बहिष्कार गर्छौँ।
नवलपरासीको जनसङ्ख्या अनुसार जिल्लामा नवलपरासीमा 11 देखि 15 सम्म गाउँपालिका र नगरपालिका निर्धारण हुने अवस्था रहेको छ। आगामी कार्तिक 20 गतेभित्र समितिले आयोगलाई सिफारिस गर्ने गरी काम अन्तिम चरणमा पुगेको समितिका सदस्य सचिव एवं योजना अधिकृत प्रकाश पन्थीले बताउनुभयो।
नवलपरासीमा आयोगको मापदण्ड अनुसार 11 देखि 15वटा गाउँपालिका अथवा नगरपालिका स्थानीय तह भनेर आयोगले मापदण्डमा उल्लेख गरेको छ। हामी 11 देखि 15 सम्म जतिमा चाहिँ हामीलाई जनसङ्ख्या स्रोत साधनको अवस्थाले हामीलाई साथ दिन्छ र राजनीतिक दलहरूले जतिमा सहमति गर्न सक्नुहुन्छ त्यति नै सङ्ख्या 11 देखि 15 बीचको सङ्ख्यामा चाहिँ हामी।
तर नयाँ कार्यविधि अनुसार जनसङ्ख्याका आधारमा संख्यात्मक विषयवस्तुमा दलहरूबीच पूर्ण रूपमा सहमति बन्न नसक्दा समयमै स्थानीय तहको पुनर्संरचनाको अझै टुङ्गो लाग्न सकेको छैन। जनतालाई प्रत्यक्ष सुविधा हुने गरी दलीय सहमतिमा आयोगलाई सिफारिस गर्ने कामलाई पूर्णता दिने स्थानीय विकास अधिकारी एवं समितिका संयोजक पौडेलले बताउनु भएको छ।
अब नवलपरासी जिल्लामा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या तथा सीमा निर्धारण आयोगले दिएको मापदण्ड बमोजिम यस जिल्लामा सुरुमा 11वटा गाउँपालिका नगरपालिकाको सङ्ख्या तोकेको थियो, तर पछिल्लो समयमा यसलाई 11देखि 15 सम्म गर्न सकिने किसिमको चाहिँ नयाँ संशोधित कार्यशर्त तथा कार्यविधि प्राप्त भएको छ।
नयाँ कार्यविधिमा 11 देखि 15 सम्म गाउँपालिका वा नगरपालिका निर्धारण हुने गरी आयोगलाई सिफारिस गर्ने तयारी समितिले गरेको छ। नवलपरासीको कुल जनसङ्ख्या करिब 7 लाख रहेको छ।